यहाँहरू सबैलाई नमस्कार छ मेरो। अब हिजो एसईईको रिजल्ट आएको छ। यहाँहरू सबैजना कतिजना पास हुनुभएको छ हैन, राम्रो नम्बर ल्याउनु भएको छ, उहाँहरूलाई बधाई छ, शुभकामना छ। जतिजनाको राम्रो नम्बर आएको छैन उहाँहरूले फेरि अर्को वर्ष कोसिस गर्नुहोला, हरेस नखानुहोला है त। यहाँहरूलाई सबैलाई शुभकामना दिन चाहन्छु। र विशेष गरी म आज के भन्न गइरहेको छु भने हिजो राति हामी सबैजनाले के गरौँ भने यो खुसीको समाचारहरू सुन्यौँ। जतिजना पास हुनुभयो एसईईमा, जतिजनाका छोराछोरीहरू पास हुनुभयो उहाँहरूका बुवा आमाहरू खुसी हुनुभयो। अनि म पनि खुसी भएँ, किनभने मेरो पनि बहिनीको छोरा थियो, उसले राम्रो अङ्क ल्याएर पास भएको रहेछ। त्यस कारणले हामी पनि एकदमै खुसी छौँ। राति 10 सायद 10:30 बजे हामीले सुन्यौँ, हामीलाई खुसी आनन्द भयो। सबैजना हामी एकछिन गफ गऱ्यौँ अनलाइनमा, अनि त्यसपछि हामी सुत्यौँ। अनि त्यसपछि आज बिहान उठ्ने बित्तिकै हामीले समाचार सुन्नमा आयो कि सिन्धुपाल्चोकमा एकजना 11-12 वर्षको छोरीलाई 4जना युवा मिलेर रातिको 11 बजे घरमा आएर उसलाई घरमा आएर अनि बाहिर लगेर बलात्कार गरेको कुराहरू हामीले समाचारमा सुन्नमा आयो। यो साह्रै दुःखद घटना छ, एकदमै दुःख लाग्दो। 4जना आफ्नै चिनेको मान्छेहरू, छिमेकीहरू, आफन्त पर्नेहरू पनि उहाँहरू आएर बिचरा त्यो नानीलाई यो मोबाइल चार्ज गर्न दिएको रहेछ। अनि त्यो मोबाइल चार्ज गरेर दिने बेलामा, मोबाइल दिने बेलामा त्यो बहिनीलाई समाएर बलात्कार गरिएको रहेछ। कति दुःख लाग्दो घटना हेर्नु त, एकदमै दुःख लाग्दो घटना, एकदमै असह्य, सहनै नसक्ने हो। किनकि त्यो दिन उसको बाबा पनि त्यहाँ घरमा रहन्छन्, कता काम गर्न जानुभएको, अनि उहाँ राति भएको कारणले उहाँ फर्किनु भएनछ। त्यसै कारणले मेरो के अनुरोध छ भने हामी स्कुल, घर, कलेज हरेक ठाउँ ठाउँमा हामी छोराहरूलाई, विशेष गरेर छोराहरूलाई अरूको छोरी छुन हुन्न भनेर यो क्याम्पेन गर्नु पर्यो एउटा हामीहरूले है। हुन त सरकारले गरिरहेको छ, ठाउँ ठाउँमा एनजिओ आइएनजिओहरूले गरिराख्नु भएको छ यो कामहरू गर्न हुन्न, गर्न हुन्न भनेर, तर पनि घटनाक्रमहरू घट्नुभन्दा बढेको जस्तो लाग्छ मलाई है। त्यसै कारणले म पनि यो आवाज उठाउन चाहन्छु कि छोराहरूलाई सानैदेखि हामीले यसरी हुर्काउनु पर्यो कि अर्काको छोरीलाई छुनु हुँदैन। अर्काको छोरीलाई छुनु भनेको नै के हो? अपराध हो, एकदमै ठुलो अपराध हो। उनीहरूलाई छुनु हुँदैन, सम्मान गर्नुपर्छ, माया दिनुपर्छ। सक्छौ भने सहयोग गर, सक्दैनौ भने वास्ता नगर, केही पनि नगर, बरु छोडिदेऊ, केही नबोल, केही नछौ, केही नगर भनेर हामीले चाहिँ सिकाउनु पर्यो हामी सबै आमाहरूले अनि बाउहरूले, दाजुभाइ दिदीबहिनी, अनि कलेजहरूमा, स्कुलहरूमा, ठाउँ ठाउँमा हामीले यो कुराहरू बुलन्द पार्नु पर्यो, यो आवाजलाई, ताकि बलात्कार गर्नु भनेको के हो? एकदमै ठुलो अपराध हो। यो कहिले पनि तिमीलाई क्षमा हुँदैन, तिम्रो मृत्यु पश्चात पनि तिमीलाई यसको के हुँदैन, क्षमा हुँदैन, परमेश्वरले क्षमा दिनुहुन्न यस्तो गल्तीको लागि। त्यसै कारणले हामीले सिकाउनु पर्यो यो कुराहरू, आवाज निकाल्नै पर्यो। ए साथी हो, हेर्नु त त्यो 12 वर्षको छोरीलाई बिचरा, उसलाई हिजो रातिको 12 बजे बाहिर निकालेर लगेर चारजना अपराधी ती राक्षसले उसलाई बिचरा बलात्कार गरेर अनि यो मरेको छैन भनेर ढुङ्गाले हानेछन् टाउकोमा, अनि त्यसपछि लगेर भिरमा लगेर घुल्टाएछन्, ताकि किनभने ऊ चिनेको रहेछ उसले सबै उनीहरूलाई, उनी उसको आफ्नै मान्छे पनि पर्ने रहेछ, हामीलाई भनिदिन्छ भनेर, हाम्रो बेइज्जत हुन्छ भनेर, पुलिसले समातेर लान्छन् भनेर बिचरा त्यो छोरीलाई मारेछन् अनि फालेछन्। अनि अरू मान्छेहरूले ऊ रुखमा अड्केको लास देखेका रहेछन्। हेर्नु त कति दुःख लाग्दो घटना। त्यो परिवारमा, त्यो छोरीको परिवारमा कति अशान्ति भयो आज, कति दुःख भयो आज। ती छोराहरू जन्मिँदाको दिनमा ती आमा बाउ कति खुसी थिए हेर त, तर ती त अपराधी रहेछन्। के थाहा ती आमाले मैले अपराधीहरू हुर्काइरहेकी छु, बढाइरहेकी छु भन्ने कुरो ती आमा बाउलाई के थाहा, थाहा थिएन उनीहरूलाई। तर आज उनीहरूले एक 12 वर्षको छोरीलाई बलात्कार गरेर 12 वर्षको छोरीलाई हत्या गरे तिनीहरू। तर आज उनीहरू जेलमा जान्छन्, जान त पक्कै पनि, किनभने उनीहरू पक्रिसकेका छन् पुलिसबाट। तर यो सजाय उनीहरूलाई जेलमा कहिलेसम्म राखिन्छ यो थाहा छैन मलाई, के छ, किनभने यो जेलको नियम पनि कस्तो रहेछ भने यदि 20 वर्ष कसैको जेल छ भने उसको 15 वर्षमै सकिँदो रहेछ। किनभने यो शनिबारको दिन अनि यो छुट्टीको सरकारी छुट्टीहरू छ भने यो सबै माइनस हुँदो रहेछ अनि माइनस गरेर हिसाब गरिँदो रहेछ। त्यसै कारणले यी अपराधीहरूलाई जेलबाट छिटै निकालिँदो रहेछ। तर मेरो अनुरोध छ, यस्तालाई जेलबाट ननिकालियोस् सरकार, यिनीहरूलाई जन्म कैद होस्, सधैँभरि त्यहीँ होस्, यिनीहरूलाई निस्कनै त्यहाँबाट नदियोस्। मेरो अनुरोध छ, हामी सबैले यही भन्नुपर्छ। म सबैसँग यो अनुरोध पनि गर्छु, हामी सबैजना बोल्नु छ, यी बलात्कार गर्नेहरूको विरुद्ध हाम्रो आवाज बुलन्द पार्नु छ। सबैतिरबाट, स्कुलहरूमा, कलेजहरूमा, हैन, विभिन्न सङ्घ संस्थाहरूबाट अझै पनि हाम्रो आवाज कम भएको छ। हाम्रो आवाज बोल्नु छ। जसरी छोरीहरूलाई हेप्ने, छोरीहरूलाई बलात्कार गरेर मार्ने, जबरजस्ती मार्ने, उनीहरूलाई मन परेको छैन भने केही समय अगाडि हामीले सुन्यौँ, आफ्नै श्रीमतीलाई आफ्ना मान्छेहरू लगाएर जङ्गलमा मारेको, लगेर मारेको यो पूर्वतिर पनि हामीले सुन्यौँ। बिचरा छोरालाई उसको आफन्त जाऊ भनेर बाउले, हैन, उसको आमालाई मारेको कुराहरू हामीले सुन्यौँ। कति दुःख लाग्दो कुराहरू छ हेर्नु त। महिलाहरूलाई किन यसरी बल जबस्ती मृत्युको मुखमा पुर्याउँछन् यी पुरुषहरूले? त्यसै कारणले हामीले आवाज निकाल्नु, हामी बोल्नु एकदमै जरुरी छ। अनि हाम्रा छोरीहरूलाई अलि टाठो बनाउनु पर्ने पनि जरुरी छ। हामी छोरीहरूलाई आत्मनिर्भर बनाउनु पर्ने पनि जरुरी छ। र यी बलात्कारीहरूलाई एकदमै कडाभन्दा कडा सजाय हुनु आवश्यकता छ। यो मेरो आवाज छ, मेरो अनुरोध छ। सबै दिदीबहिनीहरू, दाजुभाइहरू यसको विरुद्ध हामी लाग्नुपर्छ, सबैजना लाग्नुपर्छ। हेर्नु त, ती छोरीहरू पाउने छोरीलाई, ती छोरी जसलाई पाएका थिए ती बाबुआमाहरू हुर्काउँदै गरेको छोरीसँग कति खुसी थिए बिचरा। 7 क्लास पढ्दै रहेछ। तर हिजोको दिनमा त्यहाँ कालो रात भयो, अँध्यारो रात भयो, औँसीको रात भयो। बिचरा त्यो छोरीलाई ती चार चारजनाले बलात्कार गरेर उसलाई मृत्युको मुखमा पुर्याए बिचरा। अझै लास पनि नभेटोस् भनेर लगेर भिरमा फालिदिएका रहेछन्। अर्को मान्छेले भेटेर त्यहाँ देखेर ल्याए। कति दुःखलाग्दो घटनाहरू यहाँ नेपालमा घटिरहेको छ। म विशेष अनुरोध गर्छु, बलात्कार विरुद्ध आवाजहरू उठाउन सकौँ, हाम्रो आवाज सुनियोस्, बुलन्द होस् र यसरी आगामी दिनहरूमा यी बलात्कारका घटनाहरू नघटोस् भन्ने मेरो कामना छ। छोरीहरूलाई यसरी पुरुषहरूले छुनु भनेको अपराध हो भनेर हामीले सानैबाट छोराहरूलाई घरबाटै सिकाउन सुरु गरौँ। मेरो अनुरोध छ आमा बुवा सबैलाई है, मेरो अनुरोध छ हामी सबैले स्कुलमा क्याम्पेनहरू गरौँ यो, अनि त्यसै कलेजमा हामीले आवाजहरू उठाउँ। कृपया सरहरूलाई पनि मेरो अनुरोध छ, म्याडमहरूलाई पनि अनुरोध छ कि छोरी कसैको छोरीलाई छुनु छ भने के हो, छुनु अपराध हो भनेर सिकाउनु पर्यो। एकदमै ठुलो अपराध, यो छुनु हुँदैन, गर्नु हुँदैन भनेर क्लास लिइदिइराख्नुहोस्। कमसेकम हप्तामा एकचोटि, महिनामा एकचोटि लिइराख्नुहोस्। कलेजहरूमा पनि यस्तो क्याम्पेन भइराखोस् र एनजिओ आइएनजिओहरूमा पनि अझै भइराखोस्। एनजिओ आइएनजिओहरूले कति काम गरिराख्नु भएको छ, तर अझै पनि अझै यो कामलाई अझै बुलन्द पार्नु पर्यो। आवाज हाम्रो बाहिर निकाल्नु पर्यो। हाम्रो आवाज अझै भित्रै छ, बाहिर निस्केको छैन। त्यसै कारणले ठाउँ ठाउँमा, हरेक ठाउँमा हामीले यो कुराहरू सिकाउनु पर्यो कि छोरीहरूलाई जोगाउनको लागि यी छोराहरूले छुनु हुँदैन। उनीहरूले छुनु भनेको एकदमै ठुलो अपराध हो। तिमीहरूले त्यहाँ छुनु भनेको त्यो चाहिँ के हो भने एकदमै तातो कराईमा तेल तताइएको हुन्छ नि, एकदमै त्यो धुवाँ निकालेर त्यो भित्र तिमी पस्ने बराबर हो छोरा। त्यो भित्र तिमीलाई पस्दा कस्तो हुन्छ हो। बलात्कार गर्नु भनेको अर्काको छोरीलाई त्यस्तै हो। त्यस कारणले त्यस्तो गर्नु हुँदैन भनेर हामीले सिकाउनु पर्यो, हामीले आवाज निकाल्नु पर्यो। यो मेरो अनुरोध छ। अब हामी आउने दिनहरूमा यस्ता समाचारहरू सुन्न अनि देख्न नपरोस्। हे परमेश्वर, मेरो त यही प्रार्थना छ, हाम्रा छोरीहरूलाई जोगाइदिनुहोस्, हाम्रा आमा वृद्ध आमाहरूलाई जोगाइदिनुहोस् यो बलात्कारबाट, दिदीबहिनीहरूलाई जोगाइदिनुहोस्।
यो मानिसहरूको हृदयलाई परिवर्तन गरिदिनुहोस् परमेश्वर। मेरो त यही प्रार्थना हुन्छ सधैँ। तपाईँ दिदीबहिनीहरूले पनि यही प्रार्थना गर्नुहोस् अनि आफ्ना छोराछोरीलाई पनि सिकाउनुहोस् कृपया। अनि स्कुलमा टिचरहरूले सिकाइदिनुहोस् कृपया। तपाईँहरूले क्लास लिइदिनुहोस् कि छोरीहरूलाई छुनु हुँदैन। हाम्रो पालामा हामीले के सिकेका थियौँ भने हामी छोरासँग केटा मान्छेसँग छोइनु हुँदैन भनेर हामी कहिले पनि छोइएनौँ। हामी स्कुल पढ्दा है हामी बेन्च पनि फरक फरक हुन्थ्यो। यदि कहिलेकाहीँ बेन्ची नपुगेर यदि केटा बसेको बेन्चीमा हामी बस्नु पऱ्यो भने हामी बस्थेनौँ, हामी उभिएर बस्थ्यौँ कि भुइँमा बस्थ्यौँ। किनभने कुनै कुनै बेन्चीमा एउटा दुईवटा केटा मात्रै बसेको हुन्थ्यो अथवा कुनैमा एउटा दुईवटा केटी मात्रै बसेको हुन्थ्यो भने त्यहाँ आएर केटी पनि बस्थेन, त्यहाँ गएर केटा पनि बस्ने थिएन। अनि यदि कोही बसिहाल्यो भने पनि एकदमै ठुलो स्वरले सबैजना हाँसेर उसलाई जिस्काउँथ्यो, त्यहाँ गएर बस्यो भनेर। अनि ऊ केटा भए पनि केटीकोसँग बसेको छ भने ऊ निस्केर हिँड्थ्यो, यदि केटीसँग केटा बसेको छ भने ऊ तुरुन्तै निस्केर हिँड्थ्यो। त्यस्तो खालको चलन थियो। हामी खेल्दा पनि छुट्टा छुट्टै खेल्थ्यौँ, छुट्टा छुट्टै हिँड्थ्यौँ है, कहिले पनि सँगै हामी छोइँदै छोइन्थेन त्यति बेला। तर अहिले किन यस्तो, हे प्रभु। त्यस कारणले यो छोरीहरूलाई छुनु भनेको एकदमै अपराध हो भनेर हामीले हाम्रा छोराछोरीलाई हामीले सिकाउनु, छोरीलाई छोरालाई विशेष हामी सिकाउने कोसिस गरौँ अनि हाम्रो आवाज बुलन्द पारौँ, ताकि यो बलात्कारबाट हाम्रा छोरीहरू, आमाहरू, हजुरआमाहरूले मृत्युवरण गर्न नपरोस्। यदि यहाँहरूलाई यो मेरो भिडियो मन पऱ्यो भने कृपया सेयर गरिदिनु होला। हस्, धन्यवाद। सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद।